के तमु हुँदैमा लाठा हुन्छन्? के तमुहरू तमु हुँदैमा कम बुद्धिमानी हुन्छन्? त्यसले गर्दा नै हामी उच्च शिक्षासम्म पुग्न नसकेको हो त? होइन। त्यसो भए फेरि हामी आर्थिक अवस्थाले कमजोर भएको कारणले गर्दाखेरि हामी हाम्रो बाबु नानीहरूलाई पढाउन नसकेर उनीहरू उच्च शिक्षामा नपुगेको हो त? त्यो पनि होइन। किन भन्दाखेरि धेरै ट्यालेन्टेड बच्चाहरू छन्, अभिभावकहरूले पढाउन सक्छन् तर पनि पढिरहेको छैन, एकदम न्यून छन्। भने के हो त कारण भन्दाखेरि मेरो बुझाइले के भन्छ भन्दाखेरि अशिक्षित अभिभावकहरू र त्यही अनुसारले फेरि उनीहरूको पारिवारिक वातावरण र फेरि त्यही अनुसारको फेरि हाम्रो सामाजिक वातावरण। त्यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँ 18-19 वर्षको उमेरमा तपाईँ वैदेशिक रोजगारमा जानुभयो भने तुरुन्तै आम्दानी सुरु भयो, महिना दिनभित्रै क्यास पैसा अब तपाईँको आउन सुरु गर्छ। त्यसै गरी फेरि भर्ती भयो भने पनि महिना दिनपछि नै क्यास पैसा आउन सुरु गर्यो। गर्दाखेरि हामी तत्काल आउने क्यास पैसालाई हामी एकदम ठुलो आकर्षण बनाएका छौँ। अनि त्यही क्रमले गर्दाखेरि हामी वैदेशिक रोजगार र लाउरे परम्परालाई एकदम प्रोत्साहन गर्छौँ। पढ्यो भने त 25-26 वर्षसम्म पढ्नुपर्छ, तर हामी त्योभन्दा अगाडि नै आम्दानी खोज्छौँ। हामी तुरुन्तै के अरे त्योपट्टि आकर्षण हुन्छौँ, जसले गर्दाखेरि हाम्रो बच्चाहरूलाई हामीले त्यसरी नै वातावरण बनाइरहेका छौँ, त्यसरी नै प्रोत्साहन गरिरहेका छौँ। गर्दाखेरि त्यो कारणले गर्दाखेरि हाम्रो बच्चाहरू पढाइतिर भन्दा उनीहरू त्यो पेसाहरूतिर बढी आकर्षण हो, त्यतातिर बढी लागेको हामीले पाउँछौँ। गर्दाखेरि हामी के भन्न चाहन्छौँ भन्दाखेरि हाम्रो बच्चाहरू पनि के अरे कति त एकदम ट्यालेन्टेडहरू छ, उनीहरूसँग एकदम पढ्ने क्षमता छ, पढ्न सक्ने क्षमता छ, उनीहरूले लिड गर्न सक्ने क्षमताहरू छ, तर पनि त्यो बच्चाहरू पनि फेरि हाम्रो सामाजिक पारिवारिक परिवेशले गर्दाखेरि पढाइमा अघि बढ्न सकिरहेको छैन। त्यसले गर्दा यस्तो बच्चाहरूलाई अब हामीले सधैँ यसरी के अरे हराउन दिनु हुँदैन, बिलाउन दिनु हुँदैन। किन भन्दा उनीहरू नेतृत्वमा ल्याउनुपर्छ, उनीहरू सक्षम बनाउनुपर्छ भनेर अहिले शिक्षा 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 अभियानले चाहिँ यो 10 क्लासको यो सालदेखि 10 क्लासको उत्कृष्ट 10 जना विद्यार्थीलाई जो चाहिँ एकदम पढ्न सक्ने क्षमताको छ उनीहरूलाई पहिचान गरेर हामीले चाहिँ होस्टेलमा राखेर पढाउने योजना बनाएको छ। त्यहाँ होस्टेलमा राखेर पढाउँदाखेरि के हुन्छ भन्दाखेरि हाम्रो सामाजिक परिवेश पारिवारिक परिवेश त त्यही हो। गर्दाखेरि त्यहाँ बस्यो भने त्यो कति त्यस्तो ट्यालेन्टेड बच्चाहरू जन्मियो होला, तर तिनीहरू सबै अब के अरे बिचराहरू माथि आउन पाएन भने चाहिँ अब तिनीहरूलाई माथि ल्याउनको लागि तिनीहरू छुट्टै वातावरण दिनुपर्छ, तिनीहरूलाई त्यो आफ्नो पढाइको वातावरण दिनुपर्छ, तिनीहरूलाई फेरि उनीहरू कुन उद्देश्यको साथ अघि बढ्दैछ त्यो उद्देश्यमा सफल भइसकेको व्यक्तित्वहरूसँग भेट गराउनुपर्छ, उनीहरूको अनुभवहरू सुनाउनुपर्छ, उनीहरूको मार्गनिर्देशनहरू उनीहरूलाई दिनुपर्छ र उनीहरू जहाँ जुन गोल उनीहरूले तय गरेको छ त्यहाँ उनीहरूलाई प्रत्यक्ष सहभागी गराउनुपर्छ, प्रत्यक्ष त्यहाँ हामीले के अरे अवलोकन गराउनुपर्छ। अनि बल्ल उनीहरूलाई पढाइको ऊर्जा आउँछ, पढाइको वातावरण मिल्छ र उनीहरूको हाम्रो सबैको सपोर्ट र उनीहरूको इच्छा शक्ति दुइटै मिट हुँदाखेरि अनि उनीहरू भोलि देशको नेतृत्वदायी तहमा हरेक क्षेत्रमा, प्रशासनमा, राजनीतिमा, के अरे व्यापारमा, हरेक तहमा उनीहरू पुग्न सक्नेछ। गर्दाखेरि अनि बल्ल फेरि होइन पढाइको लाइन नै सबभन्दा बेस्ट लाइन रहेछ भन्ने जब हाम्रो समाजमा फेरि त्यो स्थापित हुन्छ, त्यो स्थापित भएपछि फेरि तपाईँ हामीले यस्तो दुःख गर्नु पर्दैन, यति धेरै अभियान चलाउनु पर्दैन। किन भन्दा समाजले नै पढाइको बाटो राम्रो हो भन्न लागेपछि अभिभावकले नै त्यो बुझेपछि अनि हरेक अभिभावकले आफ्नो बच्चाको पढाइको लागि पहल गर्नेछ र हामी सबै फेरि एउटा के अरे अग्रगामी बाटोमा हामी लाग्नेछौँ। गर्दाखेरि यसरी शिक्षा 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 अभियानले एउटा विद्यार्थीहरूलाई उचित वातावरण दिनको लागि पहल गरिरहेको छ। यो के अरे जुन पहल छ यो लामो पहल हो र निरन्तर चल्नुपर्ने पहल हो। गर्दाखेरि यो लामो र निरन्तर चल्ने पहललाई चाहिँ सबैको फेरि त्यसरी नै सपोर्ट हुनुपर्छ, किनकि यो भोलि समुदायकै गौरवको कुरा हो, समुदायलाई नै असर प्रत्यक्ष फाइदा दिने कुरा हो। त्यसले गर्दाखेरि समुदाय नै यसको लागि सहभागी हुनुपर्छ र प्रत्येक तपाईँ सम्पूर्ण तमुहरूलाई थोरै भए पनि तपाईँ सम्पूर्णको सहभागिताको लागि, सहयोगको लागि, हामीसँग जोड्नको लागि हामी विनम्र अनुरोध गर्दछौँ। हाम्रो के अरे यो अभियानलाई सार्थक बनाउनको लागि सबैजना शिक्षामा एकजुट हौँ भन्ने विनम्र अनुरोध गर्दछु। धन्यवाद।